Hey guys, welcome back to my channel, and if you are new to my channel, hi, my name is Nisha. Welcome to my channel, and I would be really happy if you guys take a moment and subscribe to my channel. So आजको भिडियोको टाइटलबाट थाहा पाइसक्नु होला कि के हो भनेर। So in today's video I'm going to be doing a Shein haul. Without wasting our time, let's get into the video. So the first thing I have with me is this floral t-shirt हैन, एकदमै समरी टाइपको भाइब्स दिन्छ हैन। So it's very nice, like मलाई यसको कलर देखेर favorite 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 color. So yeah, so first is this one हैन, and I don't know मैले यसलाई कतिमा किनेँ, बट प्राइसको कम्पेरिजन, लाइक प्राइसको हिसाबमा अरू अनलाइन स्टोर भन्दाखेरि पनि लाइक शीन चाहिँ एकदमै सस्तो नै छ हैन। सो सस्तोमा एन्ड क्वालिटी पनि ट्रस्ट मी हैन, शीनको राम्रै हुन्छ। कुनै कुनै कहिलेकाहीँ एकदमै नराम्रो क्वालिटीको आउँछ, बट यो एकदमै राम्रो मटेरियल छ क्या, लाइक एकदम लाइक not to हुन्छ नि त्यो एकदम पातलो पनि छैन, एकदम बाक्लो पनि छैन, perfect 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 for summer. And color पनि एकदमै राम्रो छ एन्ड यसको फिट पनि एकदमै राम्रो छ। सो शीनकोमा चाहिँ एउटा के प्रब्लम छ भने चाहिँ लाइक साइजको अलिकति तलमाथि छ। लाइक when I was एकदमै लाइक हेभियर साइडमा हुँदाखेरि I used to order medium size र मिडियम गऱ्यो भने चाहिँ लाइक ठिक्क मेरो त्यो बेलाको साइजको लार्ज साइज हुन्थ्यो होइन। सो अहिले हल्का भए पनि लाइक अभियसली पहिलाभन्दा धेरै नै घटा छ होइन। सो अहिले मैले स्मल साइज अर्डर गर्छु एन्ड ठिक्क मिडियम आउँछ क्या। सो त्यसमा चाहिँ अलिकति साइजकोमा चाहिँ अलिकति तलमाथि छ शीनको, सो त्यो चाहिँ एकदमै ध्यान पुऱ्याउनु पर्छ होइन। बट या यो एकदमै पर्फेक्टली फिट हुन्छ। It's so beautiful, it's so summery, I love this one. Second is यही एउटा टी सर्ट जुन म अहिले लगाइरहेको छु होइन। यो ब्राउन कलरको लाइक क्रप टप टाइपको छ होइन, अनि यसको मटेरियल यति राम्रो छ अनि यति लाइट वेट छ अनि यति लाइट वेट छ होइन, लाइक पर्फेक्ट फर समर। मैले लाइक एकदमै धेरै यस्तै टी सर्टहरू लाइक क्रप टपहरू मगाएको छ होइन, because मलाई काममा जाँदाखेरि लाउन सजिलो हुन्छ भनेर। एन्ड यसको कलर पनि एकदमै राम्रो छ होइन। म हतपति यस्तो कलरहरू लाउँदैन होइन, यो फर्स्ट टाइम होला मैले यो कलर लगाएको and it's so beautiful. I really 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 love this. So यसको मटेरियल पनि एकदमै राम्रो छ। Third, I have this white T-shirt. Oh my god, यो मेरो फेभरेट पर्चेज हो। जति पनि किनेछु नि त्यसमध्येमा यो मेरो फेभरेट पर्चेज हो होइन। एन्ड मैले यो एकचोटि लगाइ पनि सकेँ होइन। सो अलिकति नयाँ जस्तो नदेख्ला, but this one is my favorite. यो पनि I think I bought it on like $35मै लिएँ होला सायद होइन, I'm not sure होइन, बट म प्राइस सबै डिस्क्रिप्सनमा राखिदिन्छु, so if in case check गर्नु पऱ्यो भने चेक गर्दा हुन्छ होइन। एन्ड यसको लाइक मलाई यसको नेकको कटआउट एकदमै, मलाई यस्तो खालको नेक कटआउट के लाइक इदर लाइक मलाई भी कटआउट मनपर्छ या त हो यो वाला कटआउट, एकदमै यु सेप हो सायद यो होइन, यो वाला कटआउट एकदमै मनपर्छ होइन। एन्ड यो टी सर्टले बडीको सेप यस्तो राम्रो देखिन्छ, that's why I love this one. It's एकदमै राम्रो क्वालिटीको अनि एकदमै समरमा लाउने खालके नै छ, लाइक त्यस्तो गर्मी पनि हुँदैन, यस्तो बाक्लो पनि छैन, यस्तो पातलो पनि छैन होइन, लाइक सी थ्रु पनि छैन क्या। लाइक मलाई हल्का डर लागेको थियो कि वाइट हो एक त होइन, प्लस if quality राम्रो आएन भने एकदमै सबै देखिन्छ भन्ने डर थियो क्या, बट त्यस्तो केही पनि भएन। So yeah, this is my favorite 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 purchase सबै मध्येमा होइन। अर्को छ यो वाला टी सर्ट होइन। मैले यहाँनिर पिक्चर किन इन्सर्ट गरिदिएको भने तपाईँहरूलाई हल्का एउटा कहानी पनि सुनाउँछु यसमध्येमा होइन। सो यो T shirt it's like this के होइन, यस्तो छ के। एन्ड फर्स्टको एकछिन केही लाइक हुन्छ नि केही मिनटसम्म त मलाई फिगर आउट गरिरहेको थिएँ कि कसरी लाउने कि यो टी सर्ट, because दुईपट्टि नै यस्तो टाइपको यो छ नि त होइन, अनि बाँध्दाखेरि मिलि नै रहेको थिएन क्या, लाइक कसरी लाउने। And it's little bit revealing होइन, but if tube top लगायो भने चाहिँ it's perfect होइन, एकदम राम्रो देखिन्छ होइन। सो मसँग अहिले ट्युब टप थिएन, सो मैले यत्तिकै लगाएको थिएँ होइन। सो या कहानी के हो भन्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो भएर थियो कि लाइक कसरी लाउँछ कसरी लाउँछ भने, एन्ड then पछि रियलाइज भयो कि यसको एन्डमा लाइक यो साइडमा सानो लाइक हुन्छ नि यहाँनिर सानो होल छ भनेर के मलाई थाहा थिएन। सो एउटा साइडको डोरी त्यो होलभित्र छिराएर अनि लाइक यस्तो गरेर बाँध्नु पर्ने रहेछ क्या, होइन। I felt so dumb होइन।
लाइक लुगा किन्नु छ बट थाहा छैन कि कसरी लाउने भनेर।
But yeah, this one is also very nice के, लाइक हुन्छ नि, लाइक मटेरियल पातलो छ बट सी थ्रु छैन, so that's the best thing होइन। एन्ड एकदमै पर्फेक्ट फिट, जिन्ससँग एकदम राम्रो देख्छ होइन, बडी हगिङ छ एन्ड यो टी सर्टमा एन्ड जिन्स लाउँदाखेरि बडी यस्तो राम्रो देख्छ नि होइन। सो यो मेरो सेकेन्ड फेभरेट हो I guess T shirt मध्येमा। No, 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 actually this one is my second favorite and this one is my third.
No, सबै राम्रो छ।
यो गर्दाखेरि मलाई त्यो ग्रिन पनि याद आएको, बट या मेरो सबै फेभरेट हो, सबै नै राम्रो छ। लाइक यहाँ मध्येमा हार्डली एउटा दुइटा सामान मलाई चित्त बुझेको थिएन होइन, लाइक बिग डिसपोइन्टमेन्ट त्यस्तो खालको केही पनि थिएन, जस्ट हल्का थाहा थियो त्यो यो केसमा चाहिँ अलिकति स्योर थिएन यो हुनसक्छ भने त्यही चिजहरूमा चाहिँ त्यही चिजहरू चाहिँ राम्रो भएन होइन। बट बाँकी लाइक it's all perfect, सबै राम्रो छ। म के के भन्ने कि म सबै जति पुरै भिडियोमा you guys will see होइन, म सबैलाई "I love it, I love it, oh, this is so beautiful" म यही नै भन्नेवाला छु। So bear with me now. अब टी सर्टको पार्ट सक्यो, let's move ड्रेसको पार्टमा होइन। सो अर्को चाहिँ यो एउटा ड्रेस छ होइन, it's like one piece अनि यसको अगाडिको कटआउट ठ्याक्कै यही टी सर्ट जस्तै छ नि एक्ज्याक्टली। र यसको मटेरियल पनि यो टी सर्ट र यसको मटेरियल सेम, एक्ज्याक्ट सेम छ होइन। $32 एन्ड यो टी सर्टहरू चाहिँ $24 रहेछ। Okay, that's nice. So yeah, यो $32मा लिएको थिएँ एन्ड अभियसली यसको क्वालिटी यस्तो राम्रो छ नि होइन। सी थ्रु पनि लाइक एकदमै सी थ्रु छैन होइन, लाइक काम लाइक हुन्छ बाहिर जाएर लाउँदाखेरि लाइटमा सायद एक्सपोज भयो भने हुन्छ होला होइन, बट त्यस्तो सी थ्रु त्यस्तो पुरै पनि छैन होइन। प्लस यो कलर यस्तो लाइक हुन्छ नि एकदम सटल, एकदमै राम्रो समरी कलर छ होइन। सो कलर पनि मलाई एकदमै राम्रो लागेको अनि एकदमै कम्फर्टेबल छ क्या, it's very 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 comfortable अनि मटेरियल स्ट्रेची पनि छ। सो यसमा चाहिँ साइजको प्रब्लम नहुन सक्ला होइन, बट मैले स्मलै अर्डर गरेँ हो होइन। सो I really love, यसको फिट पनि मन पऱ्यो मलाई, यसको क्वालिटी पनि मन पऱ्यो, यसको color, everything on point. So yeah, यो मेरो। Now let's move अर्कोमा। यसमा पनि त्यही मसला भएको थियो कि लाइक हुन्छ नि जुन त्यो ब्ल्याक कलरको। सो अर्को ड्रेस चाहिँ यही छ, म पिक्चर राखिदिन्छु होइन फर्स्टमा। यसमा पनि होइन एक्ज्याक्ट ब्ल्याक कलरको ड्रेसमा जे भएको थियो यसमा त्यही भएको थियो क्या। इनफ्याक्ट लाइक त्यो त अलिकति भए पनि उयो थियो, यो त लाइक I was पुरै कसरी लाउने भएको थियो कि मैले यो लिटरली मैले यहाँ साइडमा यो चेक गरिनँ क्या, यसको साइडमा नि होल छ भनेर होइन। कसरी लाउने कसरी लाउने, लाइक डोरी त्यो बाँध्न एकदम गाह्रो भयो थियो यसको लागि। यति टाइम लाइक मलाई लागेको थियो ओ सिट, मैले कस्तो राम्रो किनेँ, एकदम त कलर यसको this is my favorite color होइन, अनि किनेँ एन्ड लाइक हुन्छ नि ओ सिट, मलाई यो ड्रेसमा कति धेरै एक्सपेक्टेसन्स थियो भन्ने भएको थियो क्या। बट पछि जब थाहा भयो कि यो यसको साइडमा होल छ भनेर यस्तो मन पर्यो होइन। एन्ड यो पनि रिभिलिङ छ, अरूभन्दा पनि यो धेरै नै रिभिलिङ छ होइन। But obviously if you are comfortable then it's completely fine होइन, if you are not then tube top लगाएर केही न केही गरेर म्यानेज गर्न सकिन्छ। बट या यो पनि एकदमै समरी ड्रेसहरू लाइक हुन्छ नि कतै पिकनिक टाइपको जानु पऱ्यो भने this dress is perfect, I love it. First त obviously because of its color and यसको क्वालिटी पनि एकदमै राम्रो छ, यसको fit, everything is very very perfect. Again, please don't hate me होइन, कति यही ग्रिन मात्र किनिदिँदैछ भनेर होइन। So it's like bodycon dress and यो मैले I don't know किन किनेको, न त म पार्टीमा जान्छु न त म कहीँ केहीमा जान्छु होइन, I don't know, मैले यत्तिकै ऱ्यान्डमली लगाउन मुड आयो एन्ड मैले किनेँ होइन। सो यसको क्वालिटी पनि एकदमै राम्रो छ, मटेरियल स्ट्रेची छ, सी थ्रु छैन होइन। यसमा प्रब्लम के छ भन्दाखेरि नि, लाइक प्रब्लम के पनि छैन, बट यसको लागि इनरवेयर चाहिँ अलिकति अर्को हुनुपर्छ होइन, जुन कि मसँग अहिले छैन, as you guys can see होइन। सो इनरवेयर चाहिँ अर्को लगायो भने it's a perfect like हुन्छ नि नाइट आउटको लागि, पार्टीहरूको लागि यो एकदमै राम्रो छ क्या। बडी हगिङ पनि छ। अभियसली मैले स्मलमा मगाएको थिएँ होइन, मलाई डर लागिरहेको थियो यो स्ट्रेची हुन्छ कि हुँदैन भनेर, because stretchy भएन भने चाहिँ अलिकति प्रब्लम हुन्छ नि त। अनि बट या एकदम राम्रो फिट थियो। सो या कलर पनि दुईटा कलरमा थियो, रेड र ग्रिनमा। एन्ड then म प्रायः जस्तो रेड लाउँदैन क्या, अनि मेरो फेभरेट कलर पनि थियो, so obviously I'll go with green. So yes, okay, now को छ यो। मेरो तिनटै ड्रेसमा यस्तो कन्फ्युज भएको थियो नि, यो पनि यससँग त्यही भएको थियो, लाइक स्कर्ट होला, यसरी लगाउने, खुत्लुको भित्र लगाउनेवाला स्कर्ट होला सोचेको थिएँ, बट यो पनि यसरी आयो क्या। एन्ड लाइक यो कसरी लगाउने भनेर थियो, अनि पछि फिगर आउट गरेँ यसको साइडमा यहाँनिर होल छ कतापट्टि, यहाँ यस्तो छ भनेर। सो we have to यसको एउटा साइडको यहाँभित्र हालेर एन्ड then बान्ने रहेछ होइन। So it's perfect for like पिकनिकहरूको लागि, बिच एप्रोप्रिएट, लाइक हुन्छ नि बिचहरूको लागि, पिकनिकको लागि एकदमै राम्रो छ, लाइक समरी टाइपको होइन। एन्ड रेडमा हतपति रेड लाउँदिनँ होइन, बट एक दुईवटा चिज त रेडमा हुनु नै पर्छ नि त होइन। सो मैले यो लिएको थिएँ, अरू कलरमा पनि थिएन बाई the way यो, सो रेडमै थियो। एन्ड क्वालिटी अभियसली राम्रो छ, सी थ्रु छैन, एकदमै पातलो, एकदम सजिलो, एकदम शीतल हुने खालके छ क्या। So perfect for summer. अर्को पर्चेस is like दुईवटा चिज थियो होइन। मैले दुईवटा इनरवेयर पर्चेस गरेको थिएँ होइन। एन्ड एक त लाइक सिनमा अनेस्टली भन्नुपर्दाखेरि मेरो साइजको थिएन होइन, बट मैले दुइटा चाहिँ भेटाएको थिएँ होइन। सो I thought sure थिएन म त्यो कुरामा होइन, हुन्छ कि हुँदैन भनेर होइन, बट त्यही पनि चलो लाइक सस्तो थियो नि त, एकदमै सस्तो थियो क्या, लाइक $25सम्म नै थियो नि त। एन्ड सस्तै छ, if like भएन भने पनि त्यस्तो न ओ सिट पैसा खर्च भयो त्यस्तो फिल हुन्छ जस्तो लागेको थिएन। सो मैले एउटा यो ब्लू कलरको इनरवेयर ट्राई गरेको थिएँ, यो ठिकै छ, it's not like एकदमै ओहो लाइक पर्फेक्ट फिट त छैन, बट काम चलाउ जस्तो जस्तो छ होइन। But this one was a complete fail. Like एक त त्यसको यो यस्तो नराम्रो छ यो प्याडिङ होइन, एन्ड योपट्टि मिल्यो भने योपट्टि मिल्दैन, योपट्टि मिल्यो भने योपट्टि मिल्दैन। Obviously it's because it's not my size होइन, त्यही भएर पनि हो। एन्ड म कस्तो लाइक कस्तो क्युट थियो अनि मैले अर्डर गराएको थिएँ होइन, बट या यो भएन, यो चाहिँ भयो होइन, भयो पनि भन्दिनँ, लाइक प्रपर ओहो पर्फेक्ट फिट भन्दिनँ म, बट एटलिस्ट काम चलाउमा हुन्छ होइन। बट यो त सो सबै पर्चेसमा यही एउटा डिसपोइन्टमेन्ट थियो कि मेरो लागि, but it's fine. Okay, so अर्को चिज मैले अर्डर गरेको छु लाइक फोन कभर होइन, यति सस्तो र यति राम्रो छ नि होइन, लाइक it's एकदमै राम्रो, एकदमै राम्रो के, like see it's very cool के, यस्तो मजाको के यो भयो। लाइक एन्ड गेस what के, लाइक यो मैले कतिमा किनेको होला क्या, लाइक $9, लाइक 9 फ्रिकिङ डलरमा यस्तो राम्रो फोन केस के, लाइक यस्तो चिप पनि छैन क्या, लाइक हुन्छ नि सस्तो छ राम्रो नहोला क्वालिटी भनेको कि, बट त्यस्तो छैन, यस्तो राम्रो क्वालिटीको छ नि, यस्तो राम्रो क्वालिटी छ नि, $9मा यस्तो राम्रो क्वालिटी आउनु भनेको त obviously a big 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 yes for me. And अर्को छ यो छ, यो पनि कस्तो क्युट छ क्या, it says please don't leave me like the rest and exit loudly lol no, एकदमै कुल टाइपको क्या, हनी भाइब्स टाइपको। सो या अर्को यो छ। एन्ड अर्को चाहिँ मैले यो अलरेडी यहाँ लगाएको छु, यो अक्टोपसहरू राख्नको लागि, अक्टोपस अनि कामको कार्ड राख्नको लागि मैले जहिले पनि ब्यागभित्र हुन्छ नि त, निकाल्दाखेरि हतार हतार भइरहन्छ, कता कता हुन्छ कि, सो मैले त्यसको लागि यो क्लियर वाला किनेको होइन। यो पनि $9मा, मैले तिनटै $9मा किनेको, सो एकदमै राम्रो छ क्या तिनटै। सो अर्को पर्चेस यो हो। सो the first shoes मैले अर्डर गरेको भनेको यो चाहिँ मैले हिजो लगाएको थिएँ होइन, मलाई कस्तो मन परेको, म प्रायः जसो हिल्सहरू लाइक त्यो पेन्सिल हिल्सहरू त्यस्तो लगाउन सक्दैन क्या, मेरो बानी छैन त, म जहिले पनि सुज या फिर फ्ल्याट्स लगाउने बानी भएर होला। एन्ड यसको चाहिँ हल्का यो ब्लक हिल टाइपको छ। मलाई पहिला पहिला यो क्लियर हिलवाला हिल्सहरू यस्तो डर लाग्थ्यो नि, फुट्छ जस्तो लाग्थ्यो कि, बट या सो यो ब्लक हिल टाइपको भएर चाहिँ मैले यो अर्डर गरेको थिएँ। एन्ड मलाई सुजमा यो अगाडिकोपट्टि क्लियर छ, मलाई यस्तो मनपर्छ, यस्तो राम्रो लाग्छ कि, सो समर टाइपको पनि छ, like it's very nice. So yeah I really love this one. And यसको प्राइस I guess यो चाहिँ अलिकति महँगो छ, यो सुजहरू चाहिँ like $115 maybe, I don't know, yeah $115 होला, बट I don't know महँगो भन्ने कि सस्तो भन्ने होइन, but yeah worth the price के। यो थियो मलाई डर सुज अर्डर गर्दाखेरि because मेरो खुट्टाको साइज एकदमै सानो छ, लाइक it's 34 क्या, एन्ड 34 साइज कहीँ पनि भेट्दैन, हार्डली एकदमै लक राम्रो छ भने चाहिँ 34 साइज भेटिन्छ होइन। एन्ड सिनमा पनि 34 साइज थिएन, 35 देखि स्टार्ट छ क्या। सो मैले 35 अर्डर गरेँ होइन, एकदमै लाइक हुन्छ नि स्योर थिएन म, ला भरे ठुलो भयो भने कस्तो राम्रो देख्दैन नि त, if shoes fit भएन भने राम्रो देख्दैन क्या। सो बट मलाई 35, म जहिले पनि आफ्नो सुज एक दुई साइज ठुलो नै लगाइरहेको हुन्छु होइन, बट हिल्सको कुरा पनि त्यस्तो हुँदैन नि त होइन। सुजहरू त लाइक नर्मल अरू लाइक हुन्छ नि त्यो स्पोर्ट्स सुजहरू यो त्यो त सक्स लगाएर पनि केही फरक पर्दैन नि त होइन, बट हिल्सहरूमा अलिकति गाह्रो हुन्छ होइन। सो 35 अर्डर गरेको थिएँ, अलिकति स्योर थिएन, बट ठ्याक्क मेरो खुट्टामा म्याच हुने छ कि। सो सिनमा I don't know साइजको एकदमै तलमाथिको चक्कर छ होइन। सो 35 साइजको एकदमै पर्फेक्ट छ होइन, it's very nice. अर्को पर्चेस छ यो हिल्स वाइट कलरको होइन, यो पनि त्यस्तै यो ब्लक हिल टाइपको छ होइन। यो सायद $125 or 115 मा, यसको पनि स्योर छैन, म तल सबै डिस्क्रिप्सनमा राखिदिन्छु होइन। एन्ड यसको दुईवटा कलरमा थियो, एउटा लाइक पर्पलमा थियो अनि एउटा वाइटमा थियो। पर्पल पनि कस्तो राम्रो थियो होइन, बट then मलाई I don't know किन मैले वाइट चुज गरेँ होइन। यो सुज एकदमै राम्रो छ, ट्रस्ट मी, एकदम राम्रो छ, एकदम कम्फर्टेबल छ। बट मलाई चाहिँ मेरो खुट्टामा मन परेन, किन भन्दाखेरि मेरो खुट्टा कस्तो छ भन्दाखेरि लाइक मेरो फिट जस्तो सपक्क लाइक हुन्छ नि, I don't know कसरी एक्सप्लेन गर्ने होइन, लाइक यस्तो सपक्क यस्तो हुन्छ नि खुट्टा होइन, लाइक मेरो हल्का लाइक त्यो औँलाहरूमा ग्याप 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 हुन्छ नि त। सो त्यस्तो टाइपको फिटमा यो टाइपको सुज राम्रो देख्दैन क्या, किनकि यो इन्डिभिजुअल छ नि त, लाइक अघिको एकदमै एकै ठाउँको भएर यस्तोलाई पनि यस्तो पारिदिन्छ नि त होइन, बट यसले त पार्दैन नि त। सो राम्रै देख्दैन कि, मलाई कस्तो मनै परेन कि हुन्छ नि, कस्तो मन परेर किनेको थिएँ क्या मैले, बट मेरो खुट्टामा लगाउँदाखेरि एकदमै रिस उठ्यो कि, राम्रो देखेन कि। एन्ड यो पनि 35 साइजको हो, पर्फेक्ट छ मेरो साइज होइन, बट let's see कुनै दिन केही गरेर लगाउँछु होइन। बट या अर्को यो हो त्यो, right. So yeah guys, that's it for the video. I hope you guys enjoyed my mini Shein haul होइन। त्यस्तो धेरै त अर्डर गरेको छैन, बट या जति पनि छ मैले त्यो सबै देखाएँ होइन। I hope you guys enjoyed the video, and if you did, please don't forget to like, comment, share and subscribe to my channel, and also press that bell icon so that you guys get notified whenever I upload a video. And also please do follow me on Instagram, मैले ह्यान्डल तल डिस्क्रिप्सनमा राखिदिन्छु, so do check it out. Okay, so bye, see you on my next video.